सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ नयाँ वर्षको उमङ्ग सम्बन्धी प्रसङ्गबाट। विक्रम सम्वत नयाँ वर्ष 2079 सुरु भएको छ। वैशाख 1 गते नयाँ वर्षको पहिलो दिन हो। एक आपसमा शुभकामना दान प्रदान गरी नेपालमा हर्षोल्लासपूर्वक नयाँ वर्ष मनाइएको छ। विश्वभर छरिएर रहेका नेपालीले पनि एक आपसमा शुभकामना दान प्रदान गरी नेपाली नयाँ वर्ष मनाएका छन्। नयाँ वर्षको अवसरमा सरकारले देशभरि सार्वजनिक बिदा दिएको छ। नयाँ वर्षमा सफलता मिल्ने शुभकामना एक अर्कामा व्यक्त गर्दै मिष्टान भोजन भेटघाट गर्दै नयाँ वर्ष विशेष पर्वको रूपमा मनाउने गरिन्छ। सफलता प्राप्त गर्न आजको दिन योजना निर्माण एवं सत्सङ्कल्प गर्ने परम्परा समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। बिहान स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने, मिठो मिठो खाने, साथी सङ्गी तथा इष्टमित्रसँग भेटघाट गरी एक आपसमा शुभकामना व्यक्त गर्ने गरिन्छ। नयाँ वर्षको पहिलो दिनमा राम्रो सुरुवात भए वर्षभर सफलता मिल्ने जनविश्वास रहेको छ। विक्रमादित्यले चलाएको सम्वत भएकोले यो सम्वतलाई विक्रम सम्वत भनिएको हो। मल्लकालदेखि नेपालमा मौलिक सम्वतको रूपमा विक्रम सम्वत चलेको हो। नेपालमा मात्र मौलिक रूपमा यो सम्वत चल्छ। भारतमा सरकारी सम्वत शक सम्वत भए पनि व्यवहारमा इस्वी सम्वत चलेको छ। शुक्रबार विक्रम सम्वत 135 देखि शक सम्वत सत सम्वत 633 देखि मानदेव विक्रम सम्वत 1936 देखि नेपाल सम्वत चलेको हो। यो सम्वत मध्ये अहिले मानदेव सम्वतको चलन हराइसकेको छ। विक्रमको 12औं शताब्दीमा गुजरातबाट आएका विद्वानले किताब सार्दा पहिलो पटक विक्रम सम्वतको प्रयोग गरेको लिखित दस्तावेज फेला परेको इतिहासकारहरू बताउँछन्। पछिल्लो 24 घण्टामा देशभर जम्मा 4 जना कोभिड-19 का संक्रमित भेटिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरणअनुसार 3342 जना गरिएको परीक्षणमा 4 जना संक्रमित भेटिएका हुन्। 44 जना संक्रमण मुक्त भएका हुन् भने संक्रमणका कारण मृत्यु हुनेको आज पनि शून्य रहेको छ। मन्त्रालयका विवरणअनुसार हाल देशभर 479 जना सक्रिय संक्रमित छन् भने देशभर 13 जना संक्रमित आइसियु र भेन्टिलेटरमा उपचाररत रहेका छन्। हाल देशभर लक्षित जनसङ्ख्या 94% कोरोना विरुद्धको खोप लगाएका छन्। मधेस प्रदेशका आन्तरिक मामला तथा संचार मन्त्री भरत प्रसाद शाहले अध्यादेश मार्फत प्रहरी भर्ना गर्ने बताउनु भएको छ। मन्त्री शाहले वैशाख 30 गतेसम्म संघीय प्रहरी ऐन ल्याएर प्रदेश प्रहरी समायोजन गर्न संघीय सरकारले अल्टिमेटम दिएको बताउनुभयो। बिहिबार जनकपुर धाममा पत्रकारसँग कुरा गर्दै मन्त्री शाहले संघ सरकारले प्रहरी समायोजन नगरे आफूहरूले अध्यादेश ल्याएर भर्ना प्रक्रिया अगाडि बढाउने बताउनुभयो। उहाँले मधेस सरकारले तिनै तहको सरकारको सम्बन्ध सुमधुर होस्, संविधानले दिएको अधिकार सुनिश्चित होस् भन्ने अपेक्षा राखेको बताउनुभयो। संघीय सरकारले अविलम्ब समायोजनको प्रक्रिया अगाडि बढाउन विश्वास राखेको तर अहिलेसम्म संघीय सरकार अनिच्छुक देखिएको बताउनुभयो। 30 वैशाखसम्म समायोजन नगरे अध्यादेश ल्याएर भर्ना प्रक्रिया अगाडि बढाउने उहाँले विधेयकबाट जाँदा बढी समय लाग्ने भएकोले अध्यादेश मार्फत नै जाने बताउनुभयो। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारले प्रचार प्रसार सुरु गरेका छन्। धनुषाको जनकपुर धाम उपमहानगरपालिकाका मेयरका लागि उम्मेदवारी दिन लागेका जानकीराम शाहले एकैपटक 5 स्थानमा सम्पर्क कार्यालयको उद्घाटन गरेका हुन्। वर्तमान वार्ड नम्बर 7 का वार्ड अध्यक्ष रहेका शाहले चुनावलाई ध्यानमा राख्दै सम्पर्क कार्यालय उद्घाटन गरेका हो। लोकतान्त्रिक समाजवादी पार्टीको तर्फबाट जनकपुर धाम उपमहानगरपालिकाका लागि 5 जनाको नाम सिफारिस गरिएकोमा शाहको समेत सिफारिस गरिएको छ। पार्टीको तर्फबाट अन्तिम टुङ्गो नलाग्दा उहाँले प्रचार प्रसार सुरु गरेका हुन्। सम्पर्क कार्यालय उद्घाटन गर्दै शाहले जनकपुर धामको समग्र विकासका लागि आफ्नो उम्मेदवारी रहने बताउनुभयो। उहाँले जनकपुर धामवासीको साथ, समर्थन र सहयोग प्राप्त भए आगामी 5 वर्षमा अमूल परिवर्तन गर्ने दावी गर्नुभयो। उहाँले जनकपुर धाम बनाउनको लागि युवाको नेतृत्व आवश्यक रहेकोले यसपालि आफूलाई सहयोग गर्न सबैसँग आग्रह गर्नुभयो। जनकपुर धाम उपमहानगरपालिकाका लागि लोसपाबाट 5 जनाको नाम सिफारिस भएको छ भने एमाले 1 जनाको नाम सिफारिस गरेको छ। जसपाले वर्तमान मेयर लालकिशोर शाहलाई उम्मेद्वार बनाउने तयारीमा छ। यस उपमहानगरपालिकाका लागि एक दर्जन भन्दा बढी आकांक्षी छन्। ऐतिहासिक सलेस फुलबारी यस वर्ष भव्य मेला लागेको छ। मेला भर्न हजारौं मानिस आउने आएका छन्।
सिराहाको परोसी, सप्तरी, धनुषा, महोत्तरी, सुनसरी, मोरङ लगायतको जिल्ला र भारत बिहारका टाढा टाढाबाट श्रद्धालु आउने गर्छन्। 14औं शताब्दीको राजा सलेशको सम्झनामा सलेशको शौर्य, पराक्रम, वीरता, साहस, प्रेमसँग गाँसिएको गाथाहरूको सम्झना स्वरूप यो प्रत्येक वैशाख 1 गते अनौठो फूल फुल्छ। यही अनौठो फूलको कारण प्रत्येक वर्ष वैशाख 1 गतेका दिन यस स्थलमा भव्य मेला लाग्ने गरेको छ। गत 2 वर्ष विश्वभर फैलिएको कोरोना संक्रमण प्रकोपका कारण स्थानीय प्रशासनले मेला लगाउन रोक लगाएको थियो, तर यस वर्ष भने अवस्था सामान्य रहेकोले श्रद्धालुको उपस्थिति अत्यन्त धेरै हुने आकलन गरिएको छ। राजा सलेशको विवाह सीमावर्ती भारतको मधुबनी जिल्ला अन्तर्गत बरुवार भन्ने बलाठपुर निवासी बलाटकी छोरी सामैरसँग भएको थियो भने आफ्नो पति सलेशलाई पकडियागढको तात्कालीन राजा फुलेश्वरको छोरी चन्द्रवतीले आफ्नो प्रेम प्रस्ताव अस्वीकार गरे। सलेशलाई थुनामा राखेको खबर प्राप्त हुँदा सामैर पकडियागढ गई त्यहाँ आफ्नो सहपाठी दिना मालिनीको सहयोगमा सलेशलाई थुनामुक्त गराएका थिइन्। सलेशलाई मनमनै हृदयदेखि मन पराएकी दिना मालिनी सलेशसँग विवाह गर्न नपाउँदा उनले प्रण गर्दै प्रत्येक वर्ष तिम्रो प्रतीक्षामा वैशाखको पहिलो दिन हारमको त्यही रुखमा देखा पर्ने भनेपछि सोही दिनदेखि सलेशको प्रतीक्षामा प्रत्येक वर्ष माला आकारमा फूल बुनेर मालिनी देखा पर्ने गरेको किंवदन्ती छ। स्कर्पियो जीप दुर्घटना हुँदा बारामा एकजनाको मृत्यु भएको छ। त्यस्तै दुर्घटनामा परेर 13 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 21 आधारभार जंगलमा बा 19 च 4377 नम्बरको जीप दुर्घटना हुँदा चालक वार्ड नम्बर 11 का 25 वर्षीय लोकनाथ सेढाईको मृत्यु भएको हो। त्यस्तै दुर्घटनामा 13 जना घाइते भएका छन्। घाइते मध्ये 3 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजेश थापाले जानकारी दिनुभयो। घाइतेहरूको थप उपचारका लागि वीरगञ्ज स्थित वयोधा अस्पतालमा पठाइएको प्रहरीले जनाएको छ। एकजना पहिचान नखुलेको व्यक्ति घाइते भएको प्रहरीले जनाएको छ। सुनसरीमा ट्रकको ठक्करबाट एक प्रहरी हवलदारको मृत्यु भएको छ। प्रहरी हवलदार शिवनन्दन मण्डलको बिहान उपचारको क्रममा न्युरो अस्पताल विराटनगरमा मृत्यु भएको हो। बुधबार दिउँसो मोटरसाइकलमा सवार उनलाई ट्रकले ठक्कर दिँदा पछि गम्भीर घाइते भएका थिए। बुधबार कोशी लोकमार्गमा पर्ने दुहुबी नगरपालिका 8 मा बा 1 क 8817 नम्बरको ट्रकले को 36 प 5497 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मण्डल गम्भीर घाइते भएका थिए। मोटरसाइकल प्रहरी सहायक निरीक्षक शर्म राजवंशीले चलाएका थिए। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार प्रहरी हवलदार शिवनन्दन मण्डलको मृत्यु भएको हो। दुर्घटनापछि ट्रक चालकलाई प्रहरीले पक्राउ गरेको छ। तराई क्षेत्रमा बसोबास गर्ने राजवंशी, थारू, गनगाई, ताजपुरिया, माझी लगायतका आदिवासी जातिहरूले धुमधामका साथ सिरुवा पर्व मनाउँदैछन्। तराईका आदिवासी समुदायले आफ्नो परम्परा मध्ये विशेष पर्वको रूपमा मनाउँदै आएको यो पर्व 3 दिनसम्म मनाउने चलन छ। सो मध्ये पहिलो दिन 1 गते जल सिरुवा, 2 गते काद सिरुवा र 3 गते रंग सिरुवा खेल्ने गरिन्छ। बिहिबार काठमाडौँ स्थित खुला मञ्चमा हिलो छ्यापछ्याप गरेर सिरुवा पर्व मनाएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याएका व्यक्तिहरूलाई विभूषित गर्नुभएको छ। बिहिबार राष्ट्रपति भवन शीतल निवासमा भएको विशेष समारोहमा राष्ट्रपति भण्डारीले विभिन्न आभूषण तथा अलंकारले विभूषित गर्नुभएको हो। सरकारले गत वर्ष संविधान दिवसमा विभूषित हुनेहरूको नामावली प्रकाशित गरेको थियो। सोही नामावली अनुसार हरेक वर्ष नयाँ वर्षमा राष्ट्रपतिबाट विभूषित गर्ने गरिन्छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिक्रियावादी शक्तिहरू माओवादी आन्दोलनलाई छत विछत पार्न लागेको आरोप लगाउनु भएको छ। बिहिबार खुमलटारमा आयोजित नेता विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा परित्याग गर्ने नेता तथा कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराउने क्रममा बोल्दै उहाँले उक्त आरोप लगाउनु भएको हो। नवप्रवेशीलाई स्वागत गर्दै अध्यक्ष प्रचण्डले पार्टीमा अन्तर्विरोध भए पनि पार्टी विभाजन गल्ती भएको स्वीकार गर्नुभयो। जनयुद्धको गौरव बोकेका सबै माओवादी र परिवर्तन चाहने सबै कम्युनिस्ट बीच ध्रुवीकरणको आवश्यकता रहेकोमा अध्यक्ष दाहालको जोड थियो। अधुरो क्रान्ति पूरा गर्ने भन्दै विप्लव नेतृत्वको आन्दोलनमा शहादत प्राप्त गर्नेहरूलाई शहीदको घोषणा र जेलमा रहेका बन्दीहरूको रिहाईका लागि आफूले पहल गर्ने समेत उहाँले बताउनुभयो। विप्लव नेतृत्वको नेकपा क्रान्तिकारी लप्चाजीको नाममा आन्दोलनलाई गोलचक्करमा फसाएको उहाँको आरोप छ।
अहिले हतियार त हामीले चलाएका छैनौँ यति बेला।
तर रणनीति प्रतिक्रियावादीको नि त्यही छ, माओवादीलाई घेरा हालेर सखा पार्ने नै रणनीति छ भने हाम्रो रणनीति फेरि माओवादीलाई एकजुट पार्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने नै छ। क्रान्ति प्रक्रियालाई हामी समाजवादतिर, वैज्ञानिक समाजवादतिरको हाम्रो यात्रालाई माओवादीहरूकै सक्रियता र पहलमा, नेतृत्वमा अगाडि बढाउने बलियो आधार निर्माण हुँदैछ भन्ने कुराको प्रमाणको रूपमा मैले यसलाई हेरेको छु। मात्रै पनि मैले नेकपाका केही शीर्ष नेताहरूलाई पनि बिहान मात्रै पनि भेटेको छु यहीँ, र मलाई विश्वास छ उहाँहरू पनि सोच्नुहुन्छ सिँगै आउने वातावरण बनोस् भन्ने कोसिस त हाम्रो सिँगै चाहिँ नै समूहहरू नै एकताबद्ध होस् भन्ने हाम्रो कोसिस छ। केही समय अगाडि उसको मुख्य नेतृत्वसँग पनि गम्भीर ढङ्गले नै ध्रुवीकरणको आवश्यकताको कुरा गरिएको थियो, तर केही साथीहरू चाहिँ फेरि हिजो अलि छिट्टै चाहिँ अलि ठुलै हुने सपना, प्रचण्ड हुने सपना बोकेर हिँड्नुभएको साथीहरूलाई अहिले अलिअलि लाज भएको छ, फेरि त्यहीँ जाने त भन्ने। अब क्रान्तिकारीलाई त के लाजको कुरा हुन्छ र क्रान्तिकारी ध्रुवीकरण हुने कुरा खुसीकै कुरा हुन्छ, तर क्रान्तिकारी नभएको प्रवृत्ति त बरु क्रान्ति विरोधीसँग सहज ठान्ने, क्रान्तिकारीसँग असहज ठान्ने प्रवृत्ति पनि मैले नजिकबाट हेरिराखेको छु अहिले। र अहिले अब केही साथीहरू जेलमा हुनुहुन्छ बन्दीको रूपमा, नेकपाकै नेतृत्वको आन्दोलनमा सहभागी हुँदा मैले विप्लव लगायतका साथीहरूसँग कुरा गरिसकेपछि निकै जोड गरेर केही महत्त्वपूर्ण नेतालाई तुरन्त तुरन्तै छोड्न लगाएको हो। अस्ति नै पनि, केही समय अगाडि पनि र छुट्नु पनि भयो। त्यसपछि लगातार कुरा भइराखेको छ हाम्रो प्रधानमन्त्रीसँग, गृहमन्त्रीसँग, र छुट्दै पनि जानुभएको छ र छोड्नुपर्छ, यो चाहिँ वातावरण, राजनैतिक वातावरण बनाउनुपर्छ भन्ने कुरामा मेरो जोड रहँदै आएको छ। केही चाहिँ अदालती प्रक्रियाबाट अलिकति प्रक्रिया मिलाएर छुटाउनु पर्ने छ, केही चाहिँ सजिलै छुट्ने खालको छ। ती साथीहरू र हिजो विद्रोह गरेर हामीमा आएका र अहिले फेरि चाहिँ कुनै न कुनै रूपमा उनीहरूलाई फेरि बन्दी बनाइ स्थिति, ती साथीहरूको बारेमा पनि सरकारसँग मेरो कुरा भइराखेको छ। त्यहाँदेखि एमालेका सबै खराब छन् भन्ने पनि सोच्न हुँदैन। एमाले भित्र त मैले 3 वर्ष हामीले बसेर हेऱ्यौँ नि, त्यहाँभित्र को को कस्ता रहेछन् भन्ने कुरा हेर्दा त्यहाँ पनि चाहिँ 80% भन्दा बढी त इमान्दारै कम्युनिस्ट छन्, क्रान्ति भइदिए हुन्थ्यो भन्ने चाहना राख्ने छन्। तर लिडरसिप भनेको के भन्छौँ नि हामी, नेतृत्व चाबी जस्तो हो। नेतृत्वले यति धेरै भ्रम दिएर राखेको छ, तिनीहरूलाई बन्दी बनाएर राखेको जस्तो लाग्छ मलाई। त्यहाँ एमाले भित्रका कम्युनिस्टहरू प्रतिक्रान्तिकारी, प्रतिगमनकारी प्रवृत्ति र नेतृत्वका बन्दी बन्न बाध्य भएका छन्। हामीले तिनलाई मुक्त गर्नु छ, हामीले तिनलाई पनि मुक्त गर्नु छ र तिनको पनि नेतृत्व हामीले गर्नु छ। अलि ठुलो सोचाइ नराखिकन क्रान्ति त अगाडि बढ्दैन।
नवप्रवेशीहरूका तर्फबाट बोल्दै नेकपा केन्द्रीय सदस्य हेमराज भट्टराई श्रवणले क्रान्ति विप्लव नेतृत्वको गरिरहेको गतिविधिले जनयुद्धकै उपलब्धि खोस्ने शक्तिलाई लाभ पुग्ने आशंका उत्पन्न भएको बताउनुभयो। स्थानीय तह निर्वाचनको तयारी अन्तिम चरणमा पुगेको बेला निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू नदिन निर्वाचन आयोगले ध्यान आकर्षण गराएको छ। आयोगले बिहिबार नियमित पत्रकार भेटघाट मार्फत सम्बद्ध पक्षको ध्यान आकर्षण गराएको हो। राजनीतिक दलका जिम्मेवार नेता एवं कार्यकर्ताबाट निर्वाचनका विषयमा संशय हुने खालका अभिव्यक्ति नदिनु हुन सरकारवाला सबैलाई आयोग आग्रह गर्दछ। पत्रकार भेटघाट पछि आयोगद्वारा जारी विज्ञप्तिमा भनिएको छ। आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलले स्थानीय तह निर्वाचनका लागि आवश्यक 1 करोड 94 लाख थान मतपत्र मध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको बताउनुभयो। उहाँका अनुसार दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको छ। सोही अनुसार स्थानीय तह निर्वाचन 2079 को पर्यवेक्षण अनुमतिका लागि चैत 13 गते सूचना प्रकाशित गरी आवेदन माग गरिएकोमा सो अवधिभित्र 65वटा संघ संस्थाबाट विद्युतीय माध्यमद्वारा निवेदन प्राप्त भएको प्रवक्ता शर्माले बताउनुभयो। ती संस्थाबाट प्रस्तावित पर्यवेक्षकको संख्या 20,467 रहेको उहाँले जानकारी दिनुभयो। जसमध्ये पुरुष 11,694, महिला 8,482 र अन्य 291 जना रहेको उहाँले बताउनुभयो। सो निवेदन उप जाँचबुझ गरी यथाशीघ्र आयोगले पर्यवेक्षण अनुमति सम्बन्धी निर्णय गर्ने प्रवक्ता पौडेलले बताउनुभयो। आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन हरेक दिन स्थानीय तह निर्वाचन ई बुलेटिन प्रकाशन सुरु गरेको बताइएको छ। बुलेटिन आयोगको वेबसाइटमा उपलब्ध हुने पनि प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यसबाट आयोगका आधिकारिक सूचना सम्बन्धित सबैमा पुग्ने विश्वास आयोगले लिएको छ। सोही अनुसार आचार संहिता उल्लङ्घनको विषयलाई आयोगले नोटिस गरिरहेको आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। आचार संहिता कार्यान्वयन गर्न उहाँले सबैमा आग्रह गर्नुभयो।
अवस्थामा स्थानीय तहको निर्वाचनका सम्बन्धमा संशय व्यक्त गर्ने अभिव्यक्तिहरू राजनीतिक दलका इमान्दार नेता एवं कार्यकर्ताबाट आएको प्रति आयोगको ध्यानाकर्षण भएको छ। निर्वाचनका विषयमा अन्यलता सिर्जना गर्ने खालका यस्ता अभिव्यक्ति नदिनुहुन सरोकारवाला सबैलाई आयोग आग्रह गर्दछ। 2. आगामी स्थानीय तह निर्वाचनका लागि आवश्यक 1 करोड 94 लाख थान मतपत्रमध्ये आजसम्म 39 जिल्लाको 70,33,000 थान मतपत्र छपाई सम्पन्न भएको छ। हाल दैनिक सरदर 8 लाख थान मतपत्र छपाई भइरहेको छ। स्थानीय तह निर्वाचन 2079 को पर्यवेक्षण गर्न चाहने राष्ट्रिय संस्थाका लागि 15 दिनको समय दिई पर्यवेक्षण अनुमतिका लागि गत चैत्र 13 गते सूचना प्रकाशित गरी आवेदन माग गरिएकोमा सो अवधिभित्र 65 वटा संस्थाबाट विद्युतीय माध्यमद्वारा निवेदन प्राप्त भएको छ। ती संस्थाबाट प्रस्तावित पर्यवेक्षकको सङ्ख्या 20,467 रहेकोमा पुरुष 11,694, महिला 8,482 र अन्य 291 जना हुनुहुन्छ। उक्त निवेदन उप जाँचबुझ गरी यथाशीघ्र आयोगले पर्यवेक्षण अनुमति सम्बन्धी निर्णय गर्नेछ। 4. निर्वाचन आयोगले स्थानीय तह निर्वाचन सम्बन्धी सम्पूर्ण गतिविधि र सूचनाको सहज रूपमा जानकारी दिन आजैदेखि हरेक दिन स्थानीय तह निर्वाचन ई बुलेटिन प्रकाशन सुरु गर्दैछ। बुलेटिन आयोगको वेबसाइटमा उपलब्ध हुनेछ। यसबाट आयोगका आधिकारिक सूचना सम्बन्धित सबैमा पुग्ने विश्वास लिइएको छ। 5. मिति 2078 चैत्र 30 गते स्थानीय तह निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत र निर्वाचन कार्यालयका प्रमुखका लागि निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रादेशिक प्रशिक्षण विराटनगर, धुलीखेल, पोखरा र नेपालगञ्जमा सम्पन्न भएको छ। यस्तै प्रशिक्षण कार्यक्रम जनकपुर, हेटौँडा, बुटवल र धनगढीमा वैशाख 2 गते हुँदैछ। प्रशिक्षणपछि सोही स्थानबाट निर्वाचन अधिकृतहरूलाई नियुक्ति पत्र र आवश्यक सामग्री उपलब्ध गराइनेछ। पहिला चिन्हको कुरा सम्बन्धित पार्टीको आधिकारिक व्यक्तिले दस्तखत गरेर दिएको अवस्थामा त्यो उम्मेदवार हुन सक्ने हो। त्यसपछि कुन व्यक्ति कोसँग सम्बन्धित छ, कुन दलको छ भन्ने कुरा आयोगलाई जानकारी हुँदैन। आयोगलाई सम्बन्धित दलको आधिकारिक व्यक्तिले टिकट भन्छौँ नि हामी, टिकट दिएपछि त्यो व्यक्ति लड्न पाउने हो, होइन? जस्तो अब भनौँ न, अब तपाईँहरूको क्यामेरा, एउटा कुनै पार्टीको चुनाव चिन्ह क्यामेरा छ, होइन? त्यो पार्टीले टिकट दिएर उसले क्यामेरा चुनाव चिन्ह लिएर लडेपछि त्यो क्यामेरा चिन्ह हुने पार्टीकै मान्छे हो।
निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृत र निर्वाचन कार्यालयको प्रमुखका लागि निर्वाचन सञ्चालन तथा व्यवस्थापन प्रादेशिक प्रशिक्षण कार्यक्रम जनकपुर, हेटौँडा, बुटवल र धनगढीमा वैशाख 2 गते गर्ने आयोगले निर्णय गरेको छ। प्रशिक्षणपछि सोही स्थानबाट निर्वाचन अधिकृतहरूलाई नियुक्ति पत्र र आवश्यक सामग्री उपलब्ध गराइने प्रवक्ता पौडेलले बताउनुभयो। यसअघि आयोगले प्रशिक्षण कार्यक्रम विराटनगर, धुलीखेल, पोखरा र नेपालगञ्जमा सम्पन्न गरिसकेको छ। त्यस्तै चैत 29 गते प्रदेश 1 को विराटनगर, गण्डकी प्रदेशको पोखरा र कर्णाली प्रदेशको सुर्खेतमा मिडिया अभिमुखीकरण कार्यक्रम पनि आयोगले सम्पन्न गरेको छ।
विवेकशील साझा पार्टीले आसन्न स्थानीय तहको निर्वाचनलाई लक्षित गरी निर्वाचन परिचालन समिति र विभिन्न उपसमितिहरू गठन गरेको छ। पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले केन्द्रीय कार्य सम्पादन समिति सदस्य एवं प्रवक्ता शरदराज पाठकको संयोजकत्वमा निर्वाचन परिचालन समिति गठन गरेको हो। पार्टीले सबै प्रदेशमा प्रादेशिक निर्वाचन परिचालन समिति समेत गठन गर्ने जनाएको छ। प्रादेशिक समितिका संयोजकहरू पनि केन्द्रीय निर्वाचन परिचालन समितिको सदस्य रहनेछन्। स्थानीय निर्वाचनमा सातै प्रदेश बढीभन्दा बढी स्थानीय तहमा उम्मेदवारी दिने गरी पार्टीले तयारी थालेको विवेकशील साझाले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ। पार्टीको तर्फबाट उम्मेदवार भएकाहरूको सशक्त र नतिजामुखी प्रतिस्पर्धा सुनिश्चित गर्न समिति र उपसमितिहरूले काम गर्न केन्द्रीय परिचालन समितिका संयोजक एवं पार्टी प्रवक्ता शरदराज पाठकले जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले ठूला राजनीतिक पार्टीहरूले देशलाई असफल राष्ट्रको बाटोमा धकेलिरहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय दुम्बाराहीमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले देशका ठूला राजनीतिक पार्टी र ठूला नेताहरूले देशलाई असफल राष्ट्र बनाउन लागेको बताउनुभयो। ठूला पार्टीहरू देशलाई असफल राष्ट्र बनाउने काममा एक अर्काको सहयोगी बनिरहेको उहाँले बताउनुभयो। उहाँले राप्रपा देशलाई असफल राष्ट्र बन्न नदिन क्रियाशील रहेको पनि बताउनुभयो। अध्यक्ष लिङ्गदेनले काङ्ग्रेस, एमाले र माओवादी केन्द्रमा राजनीतिलाई पेसा व्यवसायको रूपमा लिने मानिसहरू रहेको बताउनुभयो। उहाँले राप्रपामा भने राजनीतिलाई देश सेवाको रूपमा लिन र देशलाई माया गर्नेहरू आबद्ध रहेको उल्लेख गर्नुभयो। भ्रष्टाचार विरोधीहरू आफ्नो पार्टीमा जोड्दै गएका उहाँले बताउनुभयो।
एउटै कुरा छ कि हामी सबैभन्दा माथि देश छ, देशभन्दा अर्को केही कुरा पनि छैन। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले देशमा जे मुद्दा उठाइराखेको छ त्यो कुनै एउटा पार्टीको मुद्दा मात्रै होइन, एउटा पार्टीको कुरा मात्रै होइन, देशको कुरा हो, देशको मुद्दा हो। किनभने देश पूर्ण रूपले एउटा बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। देश हरेक दृष्टिकोणले एउटा असफल राष्ट्रको बाटोतर्फ जान लाग्यो। देशलाई असफल राष्ट्र बन्नबाट जोगाउनको लागि खास गरी ठुला राजनीतिक पार्टीहरूले र ठुलो नेता हुँ भन्नेहरूले पहल गर्नुपर्थ्यो, प्रयास गर्नुपर्थ्यो। तर देशलाई असफल राष्ट्रको बाटोतर्फ धकेल्नमा तिनै ठुला पार्टी हुँ भन्नेहरू र तिनै ठुला नेता हुँ भन्नेहरू नै संलग्न भएर उनीहरू नै यसको जिम्मेवार मान्छे र जिम्मेवार पार्टीको रूपमा देखा पर्न थाले। उनीहरू यथास्थितिमा रमाउन थाले मात्रै होइन, देशलाई असफल राष्ट्र बनाउने काममा हामीले देशलाई असफल बन्न नदिनको लागि आफूलाई अगाडि सार्नुपर्छ। मैले जहिले पनि भनेको छु कि यो देश बिग्रियो, यो देश असफल भयो भने नेताहरूको अब केही पनि बिग्रिँदैन। यो देश असफल भयो, यो देश बिग्रियो भने तपाईँ युवाको भविष्य बिग्रन्छ। त्यसैले तपाईँको भविष्य बिग्रन नदिनको लागि तपाईँ युवा साथीहरू, आम देशभक्तहरू, बुद्धिजीवीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीको यो अभियानमा आउनुहोस्।
अध्यक्ष लिङ्गदेनले विभिन्न व्यक्तिहरूलाई राप्रपामा प्रवेश गराएका हुन्। बिहिबारको पार्टी प्रवेश कार्यक्रममा चिकित्सक डाक्टर रामप्रसाद उप्रेती, सामाजिक अभियन्ताहरू ज्वाला सङ्ग्रौला र जिता बराल, पूर्व डीआईजी मन्दीप श्रेष्ठ, नेपाली काङ्ग्रेसका महासमिति सदस्य रोहन राउत छेत्री लगायतका राप्रपामा प्रवेश गरेको राप्रपा प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। अब आर्थिक समाचार। एक महिनामा 37 अर्बभन्दा बढी लगानीका 28वटा नयाँ उद्योग दर्ता भएका छन्। उद्योग विभागको तथ्याङ्क अनुसार चैत महिनामा 37 अर्ब 81 करोड 29 लाख रुपियाँ लगानीमा 28वटा उद्योग दर्ता भएका हुन्। विभागका अनुसार चालु आर्थिक वर्षको 8 महिनामा 157वटा उद्योग दर्ता भएका थिए। यससँगै चैत महिनामा मात्र 19 जिल्लामा साना ठूला र मझौला गरी 28वटा उद्योग दर्ता भएका हुन्। दर्ता भएका उद्योगहरूमा फुड इन्डस्ट्रीदेखि हाइड्रो पावरसम्म रहेका छन्। दर्ता भएका उद्योगमध्ये सबैभन्दा धेरै उद्योग काठमाडौँमा रहेका छन्। काठमाडौँमा चैत महिनामा 8 अर्ब 20 करोड 74 लाख रुपियाँ लगानीमा 5वटा उद्योग दर्ता भएका छन्, जसमध्ये 50 करोड रुपियाँ लगानीमा कोरल कम्पनी प्राली र 3 अर्ब 4 करोड 89 लाख रुपियाँ लगानीमा एनआरएन नेपाल डेभलपमेन्ट फन्ड र 15 करोड रुपियाँ लगानीमा हाउसिङ बिजनेस हब प्राली रहेका छन्। त्यस्तै सोही अवधिमा काठमाडौँमा दर्ता भएका उद्योगमा 10 करोड 85 लाख रुपियाँ लगानीमा रोजगारी सर्भिसेस प्राली र 4 अर्ब 85 करोड रुपियाँ लगानीमा सेएफी इन्फ्रास्ट्रक्चर प्राली रहेका छन्। त्यस्तै रूपन्देहीमा 1 अर्ब 50 करोड रुपियाँ लगानीमा होटल सेफन सीके प्राली, 73 करोड रुपियाँ लगानीमा फर्स्ट चोइस फुड र 34 करोड रुपियाँ लगानीमा Shri Daune grain oil processing and trade company प्राली रहेका छन्। विभागका अनुसार मकवानपुरमा 81 करोड 70 लाख रुपियाँ लगानीमा प्रोकेम इन्डस्ट्रिज प्राली, मोरङमा 20 करोड रुपियाँ लगानीमा ग्रोदेलाइड लुब्रिकेन्ट्स लिमिटेड, सङ्खुवासभामा 5 अर्ब 85 करोडमा 17 लाख ह्याप्पी इनर्जी प्राली र चितवनमा 11 करोड 57 लाख रुपियाँ लगानीमा मनोकामना माइन्स एन्ड मिनरलाइज प्राली र 76 करोड 53 लाख रुपियाँ लगानीमा अन्नपूर्ण माछादाना उद्योग प्राली खुलेका छन्। त्यस्तै गरी पर्सामा 95 करोड रुपैयाँ लगानीमा राधे कृपा हाउसिङ एन्ड इन्भेस्टमेन्ट प्राली र 2 अर्ब 57 करोड 60 लाख रुपियाँ लगानीमा अन्नपूर्ण एग्रो एन्ड रिफाइनरी प्राली, धादिङमा 49 करोड 86 लाख रुपियाँ लगानीमा KB agro and research company, ललितपुरमा 12 करोड रुपियाँ लगानीमा कुराकानी अनलाइन प्राली र धनुषामा 25 करोड रुपियाँ लगानीमा एभरेस्ट इको पोलिमर्स प्राली र 1 करोड रुपियाँ लगानीमा एसए इन्डस्ट्रिज प्राली चैत महिनामै दर्ता भएको विभागको तथ्याङ्कमा उल्लेख छ। विभागका अनुसार दर्ता भएका अन्य उद्योगहरूमा झापामा 13 करोड 50 लाख रुपियाँ लगानीको आरुवारी कृषि फर्म प्राली, कास्कीमा 5 करोड रुपियाँ लगानीमा ओरियन होटल एन्ड अपार्टमेन्ट प्राली, सोलुखुम्बुमा 4 अर्ब 95 करोड 78 लाख रुपियाँ लगानीमा युनियन हाइड्रो पावर जलविद्युत आयोजना, कपिलवस्तुमा 76 करोड रुपियाँ लगानीमा महालक्ष्मी मल्टी एग्रो इन्डस्ट्री प्राली रहेका छन्। त्यस्तै सर्लाहीमा 80 करोड रुपियाँ लगानीमा इको पावर कम्पनी, भोजपुरमा 2 अर्ब 76 करोड 45 लाख 53 हजार रुपियाँ लगानीमा इन्डस्ट्रियल इनर्जी प्राली, काभ्रेमा 40 करोड रुपियाँ लगानीमा धुलीखेल माउन्टेन रिसोर्ट प्राली, सिरहामा 96 करोड रुपियाँ लगानीमा इको सन पावर डेभलपमेन्ट प्राली र बर्दियामा 3 अर्ब 96 करोड 76 लाख रुपियाँ लगानीमा लुम्बिनी सेरामेक्स प्राली उद्योग दर्ता भएको तथ्याङ्कमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको आसाममा विषालु च्याउ खाँदा 13 जनाको ज्यान गएको छ, 35 जना बिरामी परेका छन्। आसामको चराईदेव, डिब्रुगढ, शिवसागर र तिनसुकिया जिल्लामा विषालु च्याउ खाँदा 13 जनाको ज्यान गएको हो। गएको सोमबार 4 जनाको र अस्ति मंगलबार 9 जनाको ज्यान गएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। च्याउ खाएर बिरामी परेका 35 जनाको उपचार भइरहेको छ। उनीहरूमध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ। उनीहरूको सामान्य च्याउ सम्झेर खाएको बताएका छन्। उनीहरूलाई च्याउ खाएपछि पेट दुख्ने, बान्ता हुने जस्ता समस्या देखिएको खबरमा उल्लेख गरिएको छ। अमेरिकाले युक्रेनलाई थप 80 करोड अमेरिकी डलर आर्थिक सहयोगको घोषणा गरेको छ। पूर्वी युक्रेनमा रुसले आक्रमण तीव्र बनाएको बेला अमेरिकाले थप सहयोग घोषणा गरेको हो। सहयोगमा नयाँ अस्त्रहरू पनि रहने अमेरिकी राष्ट्रपति जो बाइडेनले बताउनु भएको छ। यसअघि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले ठूलो संख्यामा अस्त्र उपलब्ध गराउन अपील गर्नुभएको थियो। प्रतिबद्धता जनाइएको 80 करोड अमेरिकी डलर बराबरको अस्त्रमा गोली गट्ठा र राडार प्रणाली रहेको बीबीसीले जनाएको छ। त्यसबाहेक संयुक्त प्रक्षेपास्त्र र विशेष प्रकारका ड्रोनहरू पनि रहेका छन्। यसैबीच रुसी सैनिक पानी जहाजमा विस्फोटबाट क्षति भएको छ। रुसको रक्षा मन्त्रालयले ब्ल्याक सीमामा विस्फोटक पदार्थ भण्डारण गरी तैनात एउटा सैन्य जहाज पानी जहाजमा आगलागी र विस्फोटबाट क्षति भएको जनाएको छ। पानी जहाजको चालक दलका सदस्यलाई उद्धार गरिएको र आगलागीका कारणबारे अनुसन्धान भइरहेको मस्कोले जनाएको छ। श्रीलङ्का सरकार प्रदर्शनकारीसँग वार्ता गर्न तयार भएको छ। प्रधानमन्त्री महिन्द्रा राजापक्षे राष्ट्रपतिको सचिवालय नजिक निरन्तर प्रदर्शन गर्दै आइरहेको प्रदर्शनकारीसँग वार्ता गर्न तयार रहेको बताउनु भएको छ। उहाँले प्रदर्शनकारीलाई आन्दोलन छाडेर वार्तामा आउन आग्रह गर्नुभएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। श्रीलङ्कामा चुलिएको आर्थिक संकट तात्काल समाधान गर्न माग गर्दै निरन्तर प्रदर्शन हुँदै आएको छ। अभाव र महँगी विरुद्ध नागरिक सडकमा उत्रिएका छन्। आर्थिक संकट चुलिँदै गएपछि श्रीलङ्कामा इन्धन, खाद्यान्न र औषधि सहितको अत्यावश्यक वस्तु तथा सेवाको अभाव बढ्दै गएको छ। प्रदर्शन चर्केपछि सत्तारूढ दलसहित 41 सांसदले राजीनामा दिइसकेका छन्। वर्तमान सरकार अल्पमतमा परेका छन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।